नमस्कार, आजको क्रममा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अब यहाँ एउटा नेपाली काङ्ग्रेसको युवा नेता होइन त, रुकुम पूर्व क्षेत्र नम्बर 1बाट प्रदेश सभा उम्मेदवार पनि हुनुहुन्थ्यो।
हजुर,
के छ अहिले पार्टीभित्र, के छ यो डामाडोल कुराहरू सुन्न पाइरहेको छौँ, के छ यहाँको भनाइ त्यसबारे?
अब नेपाली काङ्ग्रेसमा अहिले डामाडोल त अब छ नै भनौँ, किनकि नेताहरू गुट उपगुटमा लागेको अवस्था अब सर्वविदितै छ।
हजुर,
तर यो गुट उपगुट चाहिँ हुनु नहुने हो, तर यो भइरहेछ, तर यसको अन्त्य हुनुपर्छ। त्यसको लागि चाहिँ सम्पूर्ण काङ्ग्रेसजनहरू चाहिँ एक भएर यो गुटको विरुद्धमा लाग्नुपर्छ र यो त्यो होइन कि सिङ्गो नेपाली काङ्ग्रेस भनेर सबै लाग्नु जरुरी छ।
त्यस्तो सजेस्ट गराउनु भएको छैन यहाँहरूले? अब जस्तो यहाँ पनि युवा नेता होइन, धेरै योगदान छ मैले।
हजुर, होइन, हाम्रो पहुँचले भ्याउने जतिमा त हामी भन्छौँ, कुरा गर्छौँ, यो हुनु हुँदैन त्यो भन्छौँ। र मेन कुरा जस्तै हामीले चाहिँ जस्तै अब अधिवेशन आयो भने रुकुम पूर्वबाट हामीले यसको उदाहरण दिनेछौँ, ताकि कुनै व्यक्ति यदि गुट उपगुटमा लाग्छ भने त्यो व्यक्तिलाई चाहिँ हामी अगाडि ल्याउनेवाला छैनौँ, किनकि म पनि एउटा रुकुम पूर्वको एउटा जिम्मेवारी व्यक्ति हो। त्यसैले गर्दाखेरि म कुनै देउबाको मान्छे, कुनै रामचन्द्रको मान्छे भनेर हेऱ्यो भने यो नेपाली काङ्ग्रेसलाई एकदम ठुलो घाटा हुनेछ। त्यसैले हामी चाहिँ काङ्ग्रेस कसरी बनाउने र काङ्ग्रेसलाई राम्रो र बुलन्द बलियो काङ्ग्रेस कसरी बनाउने भन्नेतिर लाग्नु जरुरी छ अहिलेको अवस्थामा।
अब रुकुम पूर्वको कुरा आयो फेरि होइन, पछिल्लो समयमा त्यहाँ आन्दोलन पनि चर्किरहेको छ सदरमुकामको विषयमा, रुकुम पूर्वमा सदरमुकाम हुनुपर्छ भन्ने कुराहरू आइरहेछ।
हजुर हजुर।
यहाँ विषय, त्यो विषयमा के भन्नुहुन्छ यहाँले?
अब वास्तवमा रुकुम पूर्वको सदरमुकामको विषयमा चर्चा परिचर्चा चलेकै छ र एक आपसमा तितोताहरू पनि भएको छ, किनकि अब हिजोको दिनमा अस्थायी सदरमुकाम भनेर रुकुमकोटलाई तोकियो, जो कामकाज चलाउनको लागि अर्को व्यवस्था नहुन्जेल भनेर तोकियो। स्थानीय चुनाव र प्रदेश सङ्घको चुनावहरू सम्पन्न गरिसकेपछि नेपाल सरकारले फेरि अर्को व्यवस्था चाहिँ कहाँ गर्यो भन्दाखेरि गोलखादा भन्ने ठाउँमा गरियो। त्यसपछि जुन अस्थायी तोकेको सदरमुकाम रुकुमकोटवासीले आन्दोलन पनि गरे र तपाईँको 17 गते, माघको 17 गते अदालतमा, सर्वोच्च अदालतमा रिट पनि हाल्नुभयो, जुन रिटको कारणले गर्दाखेरि गोलखादा सदरमुकाम स्थापना हुन पाएन र अहिले सर्वोच्चमा विचाराधीन छ। र गोलखादा पक्षको जनताले पनि गोलखादा हुनुपर्छ भन्नेमै हुनुहुन्छ र रुकुमकोट पक्षको जनताले पनि रुकुमकोटै हुनुपर्छ भन्नेमा हुनुहुन्छ। तर वास्तवमा रुकुम पूर्वको यदि सदरमुकाम सम्बन्धी रुकुम पूर्वको समृद्धि चाहने हो भने गोलखादा बनाउनु उचित छ। किन भन्दाखेरि रुकुमकोट आफैमा सम्पन्न ठाउँ हो, त्यसलाई नचाहेर पनि आफै सम्पन्न हुन्छ, राम्रो हुन्छ भने गोलखादा एउटा अलिकति पछि दिएको ठाउँ हो र गोलखादा एउटा सबै रुकुम पूर्वको एउटा केन्द्र भागमा पर्ने भएको कारणले सबैलाई पाइ पर्ने र विकासको क्रममा विकासको कुरा गर्दाखेरि पनि सबैलाई न्यायपूर्ण हिसाबले विकास हुने र सम्पूर्ण रुकुम पूर्ववासी जनतालाई एउटा स्थानीय सरकारको अलिकति नजिक बनाउने काम चाहिँ गोलखादाले गर्दछ। त्यसैले गर्दाखेरि रुकुम पूर्वको सदरमुकाम गोलखादा हुनु एकदमै उपयुक्त जरुरी छ। किन भन्दाखेरि रुकुमकोटमा तपाईँको जग्गाको मूल्य भन्नुहुन्छ भने आकाश पतालको फरक छ गोलखादा र रुकुमकोटको विषयमा। रुकुमकोटमा जग्गाहरू एकदम महँगो छ, गोलखादामा पर्याप्त मात्रामा एकदम सस्तो छ र तपाईँको जति पनि सरकारी भवनहरू सरकारलाई चाहिने जति पनि सदरमुकाममा चाहिने जति पनि जग्गाहरू एकदम पर्याप्त मात्रामा सस्तो मूल्यमा पाइन्छ र धेरै पर्ती जग्गाहरू पनि भएको कारणले र तपाईँको खासै बस्तीहरू पनि त्यति नभएको कारणले नेपालको नमुनामै यो त सदरमुकाम बनाउन सकिन्छ। अहिलेको जुन इन्जिनियरिङ पद्धति प्रणालीबाट हामी सबै मिलेर गर्यो भने एकदमै राम्रो र समृद्ध रुकुम चाहिँ बनाउन सकिन्छ।
समग्र रुकुम पूर्वको विकास र समृद्धिको लागि गोलखाडा हुनुपर्छ भन्ने कुरा यहाँबाट आयो होइन त?
हजुर हजुर
अब त्यसको लागि सम्बन्धित निकायका व्यक्तिहरू र अन्य राजनीतिक पार्टीका व्यक्तिहरू, मान्यज्यूहरू होइन, अग्रजहरू, बुद्धिजीवीहरू के भन्नुहुन्छ?
हजुर हजुर। अब यसको बारेमा के के छ भन्दाखेरि जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, सङ्घ र प्रदेशमा जितेको जति पनि हाम्रो सभासदहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बाहिर रूपमा खुलेर चाहिँ यहाँ त्यहाँ भन्नुभएको छैन, तर स्पष्ट रूपमा चाहिँ हाम्रै अगाडि चाहिँ उहाँहरू के भन्नुभएको छ भन्दाखेरि रुकुमकोटको पक्षमा उहाँहरू लबिङ गर्नुहुन्छ, रुकुमकोट कसरी हुन्छ बनाउने प्रक्रियामा उहाँहरू चाहिँ लाग्नुभएकै अवस्था छ। तर यदि उहाँहरू साँच्चीकै रुकुम पूर्वको गार्जेन हो भने, गार्जेनको हिसाबले यदि उहाँहरूले काम गर्ने हो भने रुकुम पूर्वको सदरमुकाम गोलखादा बनाउनुमा लाग्नु चाहिँ एकदमै आवश्यकता छ।
भन्नाले अब रुकुमकोट चाहिँ गोलखाडाभन्दा अलिकति समृद्धि पनि भइसकेको हो
होइन हजुर, त्यो एउटा चाहिँ विकसित ठाउँ हो र पहिलो कुरा त्यो त एक किसिमको 5 नम्बर प्रदेश र 6 नम्बर प्रदेशलाई छुट्याउने एउटा सिमाना पनि हो। यो त रुकुम पूर्व छिर्ने एउटा गेट पनि हो नि त्यो त।
भन्नाले अब समृद्धिको लागि चाहिँ गोलखाडै हुनुपर्छ भन्ने कुरा यहाँबाट
गोर्खा रहनुपर्छ। किन भन्दाखेरि तपाईँको जस्तै विकास बाँध्दाखेरि त सबैलाई सेन्टरबाट बाँध्यो भने सबैलाई के अरे न्याय सजिलो हुन्छ, सबैलाई के अरे बराबर हुन्छ।
पाएक पर्छ।
तर रुकुम कोटबाट विकास बाँध्यो भने छेउछाउको मान्छेलाई पुग्छ, छेउछाउको क्षेत्रलाई मात्र पुग्ला, तर टाढाकोलाई चाहिँ अलिक कम पुग्छ। जस्तै मानौ तपाईँको रुकुमकोटदेखि उता रल तिज्याङ भन्ने ठाउँ छ, जुन तपाईँ पुठा हिमालको फेदमुनि बस्तीहरू छन्, त्यो बाटो रुकुमकोट आउन 3-4 दिन लाग्छ, तर गोलखादा आउन जम्मा 2 दिन लाग्छ। त्यसैले त्यति मात्रै होइन, समग्र रुकुम पूर्वको केन्द्र नै गोलखादा पर्छ। यदि रल तिज्याङको मान्छे गोलखादा आउनुहुन्छ भने रुकुमकोटको मान्छे किन गोलखादा आउनु नहुने?
भन्नाले यहाँबाट यहाँको कुरा के आयो भने राजनीतिबाट माथि उठेर, पार्टीबाट माथि उठेर, स्वार्थबाट माथि उठेर समग्र रुकुम पूर्वको विकास चाहनेले चाहिँ गोलखाडै बनाउनुपर्छ भन्ने कुरा यहाँबाट।
हजुर हजुर, एकदम एकदम हो हो, एकदमै। आफ्नो जति पनि व्यक्तिगत स्वार्थ, व्यक्तिगत फाइदाबाट माथि उठेर आफ्नो जुन दर्शन, जुन भिजन छ, जुन सोच छ, त्योबाट टाढा रहेर हामी रुकुम पूर्वलाई कसरी विकास गर्ने भन्ने पक्षमा उभिएर गोलखादालाई सदरमुकाम बनाउनु चाहिँ रुकुम पूर्वको लागि एकदमै न्यायपूर्ण हुनेछ।
रुकुम पूर्वको समृद्धिको लागि गोलखाडा नै होस् भन्ने हाम्रो आजको कुरा डटकम पनि यहाँलाई भनाइ छ र शुभकामना पनि। र त्यहाँको रुकुम पूर्वको वासीहरूलाई के भन्नुहुन्छ यहाँले?
रुकुम पूर्ववासीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हामी सबै एक भएर, हामी सबै मिलेर रुकुम पूर्वको समृद्धि चाहने हो भने हामी मिल्न जरुरी छ। रुकुम पूर्वको सदरमुकाम गोलखादा बनाउन जरुरी छ। किन भन्दाखेरि एक आपसमा गोलखादा पक्ष र रुकुमकोट पक्षमा एक आपसमा तितता देखाएर एक आपसमा आरोप प्रति आरोप लगाएर यो काम छैन। किनकि हामी अब विकास गर्नको लागि हामी एक भएर अगाडि बढ्यो भने मात्र विकास हुन्छ। अहिले तुरुन्तै हामी सबै मिलेर यो जुन सर्वोच्चमा विचाराधीन मुद्दालाई तुरुन्तै फैसला गर्न जरुरी छ, किनकि विकास निर्माणहरू रोकिएको छ। विकास निर्माण छिटो हुनको लागि यसको टुङ्गो पनि लाग्नुपर्छ र सबै मिलेर त्यहाँको जति पनि राजनीतिक दलहरू हुनुहुन्छ, नेता सबै जनताहरू हुनुहुन्छ, सबै एक भएर रुकुम पूर्वको समृद्धि गर्नको लागि गोलखादा जसरी हुन्छ सदरमुकाम बनाउनु उपयुक्त छ। यदि सदरमुकाम गोलखादा भएको खण्डमा त्यहाँको जति पनि गोलखादा वरपरको जति पनि क्षेत्रहरू छन्, गाउँहरू छन्, ती गाउँहरू रुकुम पूर्वको सबभन्दा पिछडिएको ठाउँहरू हुन्। तिनीहरूलाई पनि न्याय हुनेछ र समग्र सबै जनतालाई पाइ पर्नेछ र छिटो छरितो रुकुम पूर्वको विकास हुनेछ। र हामी सबै मिलेर त्यहाँको जति पनि रुकुम पूर्व भनेको यो त प्राकृतिक वरदान भन्दा पनि हुन्छ। किन भन्दाखेरि त्यहाँ रुकुम पूर्वको मुहार फेर्नको लागि जति पनि त्यहाँको खोला नाला भेरी नदी छ, के तपाईँको जुन हाइड्रोको लागि तुरुन्तै छिट्टै काँचुली फेर्ने, रुकुम पूर्वको मुहार फेर्ने त्यस्तो ठाउँहरू छ। अनि त्यहाँ जति पनि अमूल्य जडीबुटीहरू, हजारौँ खालका जडीबुटीहरू यार्से गुम्बादेखि ल्याएर अमूल्य जडीबुटीहरू त्यहीँ पाइन्छ। वन जङ्गलहरू थुप्रै त्यहीँ छ। त्यहाँको स्रोत साधनहरूलाई प्रयोग गरेर हामी के अरे मिलेर अगाडि बढ्यो भने तुरुन्तै रुकुम पूर्वको विकास हुन्छ र छिट्टै रुकुम पूर्व नेपालको नमुनामै र समृद्ध रुकुम पूर्व बन्नेछ।
यहाँलाई रुकुम पूर्वी नै गोलखाडा नै सदरमुकाम हुन शुभकामना। अब नेपाली काङ्ग्रेस अहिले सरकारको प्रतिपक्षी दल होइन त, नेपाली काङ्ग्रेसको पनि युवा नेता यहाँ पनि अलिकति अब प्रसङ्ग अब सरकारसँग पनि जाउँ।
हजुर, धन्यवाद। हजुर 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 हजुर
विगतमा गरिबी निवारण परिचय पत्र, गरिबी परिचय पत्रबाट पनि सरकार आलोचित बन्दै गयो, अनि हत्या अब बलात्कार कुराहरू पनि छँदैछ।
हजुर हजुर।
पछिल्लो चरणमा फेरि सरकार र सीके राउतको विषयमा जुन कुरा आयो नि, त्यो विषयमा के भन्नुहुन्छ यहाँले?
वास्तवमा यो जुन दुई तिहाईको सरकार छ, कम्युनिस्ट सरकारलाई जनताले धेरै अपेक्षा गरेको सरकार हो।
हजुर
तर जुन अपेक्षा अनुसारको कामहरू कुनै पनि गर्न सकेन। जुन तपाईँको सरकार निर्माण भएदेखि नै विवादित कामहरू गर्दै गयो। यो त हाम्रो देशको लागि दुर्भाग्य कुरा हो। किन भन्दाखेरि सुरुमै सरकार गठन हुने बित्तिकै जुन ज्यान मार्ने केसमा अदालतले फैसला गरेको के बालकृष्ण ढुङ्गेललाई आम माफी दिइयो। त्यस्तै गरेर लगातार जसलाई जुन अपराधीलाई आम माफी दिइसकेपछि अपराधीहरूको मनोबल त बढ्ने नै भयो नि। त्यस्तै गर्दै अब तपाईँको निर्मला हत्याका काण्डदेखि अब तपाईँको 80-90 वर्षको आमादेखि ल्याएर भर्खरैको 10-12 वर्षको बच्चा समेत अब बलात्कार भए। यो बलात्कारको कुनै रोकथाम पनि भएन, अझै पनि भइरहेको अवस्था, अपराधिक क्रियाकलापहरू अझै पनि बढिरहेछ। देशमा तपाईँको शान्ति सुव्यवस्था चाहिँ नभएको बान भइरहेको अवस्था जनताले महसुस गरेको छन्। यो दुःखपूर्ण कुरा हो। साथमा अझै त्यही माथि आएर तपाईँको सीके राउतलाई जुन सीके राउतसँग सम्झौता गर्यो, यो एकदमै दुःखद र यो दुर्भाग्य कुरा हो। किन भन्दाखेरि यो त देशद्रोही, मधेस छुट्टै मधेस खोज्ने मान्छे, देश ढुक्राउन चाहने मान्छे, खोज्ने मान्छेलाई चाहिँ यसरी त्यो केही नै गरेको छ र यो त जेलबाट छुट्याएर उसँग सम्झौता गर्नुपर्ने, 11 बजी सम्झौता गर्नुपर्ने आधारहरू केही पनि थिएन। यो त देशद्रोही हो, उसलाई त के अरे आजीवन जेल नै राख्नुपर्ने मान्छे हो। तर पनि एकाएक सम्झौता गर्ने, जेलबाट निकालेर सम्झौता गरियो। यो एकदम दुःखपूर्ण कुरा हो। र साथमा जस्तै अहिले विप्लवलाई प्रतिबन्ध लगाइयो। विप्लवले त के गरेको छ र त्योलाई तपाईँको प्रतिबन्ध लाउने? विप्लव त यो त राजनीतिक दल हो, देशको लागि केही गर्छु, जनताको लागि केही गर्छु भन्ने एउटा सोच लिएको यो त पार्टी हो। तर गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ। तर पनि यो प्रतिबन्ध लाउन एकदम दुःख, एकदमै यो निन्दनीय कुरा छ। किन भन्दाखेरि यो त राजनीतिक दललाई यस्तो प्रतिबन्ध लाउन एकदमै ठुलो गलतै हो भन्दा पनि फरक पर्दैन। तर मैले चाहिँ के भन्छु भन्दाखेरि हुन त के अरे विप्लवको एउटा कुरा के छ भन्दा क्रान्ति गर्ने कुरा छ। क्रान्ति भनेको अबको दिनमा चाहिँ हत्या हिंसा गरेर क्रान्ति हुँदैन। अबको दिन भनेको त प्रेम युद्ध गर्ने हो। यो कुनै हतियारले युद्ध गरेर मान्छे मारेर बम हानेर युद्ध गरेर काम छैन। किनकि अबको युग भनेको जनताको मन जित्ने, मान्छेको मन जितेर, हजुर, समृद्धिको युग हो।
वैचारिक युग, समृद्धिको युग भन्ने कुरा आयो
त्यसैले जनताको मन जित्ने अनि समाजलाई माथि उठाउने काम गर्नुपर्छ। अनि मात्रै बल्ल युद्ध चाहिँ सफल भइन्छ जस्तो लाग्छ मलाई।
छ नि। अब सरकारलाई घचघचाउने होइन, सरकारलाई सजेस्ट गराउने भनेको मुख्य भूमिका भनेको अहिले प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको हुनुपर्छ।
हजुर हजुर।
नेपाली काङ्ग्रेसले नसकेको हो के हो?
यो चाहिँ निश्चित रूपमा त्यस्तै देखिएको छ। तर मेरो अनुरोध यो छ कि हाम्रा नेपाली काङ्ग्रेसका अग्रज नेताहरूलाई, हाम्रो नेपाली काङ्ग्रेसजनहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि यसको जस्तो अहिले सिकी राउतको कुरा छ, हिजोको दिनमा निर्मला पन्तको कुरा थियो, यसलाई सशस्त्र रूपले अगाडि बढाउनु जरुरी छ, यसको टुङ्गो लाउनु जरुरी छ। तर निर्मला हत्याकाण्डको कुरामा चाहिँ बिचमा छोडियो भन्ने कुरा छ। हुन त अब हत्याराहरू अब कारवाही हुँदैछन् होलान् पनि, तर अहिलेको हिसाबमा भन्दाखेरि जनताले काङ्ग्रेसले प्रतिपक्षको भूमिकै निर्वाह गरेन भन्ने कुरा छ। तर पनि अवश्य पनि नेपाली काङ्ग्रेसले राम्रो तरिकाले भूमिका निर्वाह गर्नुहुन्छ। किन भन्दाखेरि नेपाली काङ्ग्रेस भनेको हार्दिकता गर्ने पार्टी हो, विनम्रता के अरे गर्ने पार्टी हो। कुनै आवेशमा आएर जथाभावी जो पायो त्यसलाई गलत ढङ्गले चाहिँ आफ्नो कुराहरू राख्दैन। त्यसैले विनम्रतापूर्वक प्रतिपक्षको भूमिका चाहिँ निभाउँछ नेपाली काङ्ग्रेसले।
अन्त्यमा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नेपाली जनतालाई म के भन्छु भन्दाखेरि अबको दिन भनेको समृद्धिको दिन हो। तर समृद्धिको दिन भन्दैमा यहाँ गफ गर्दैमा, कुरा गर्दैमा, भाषण क्रान्तिकारी गर्दैमा यहाँ समृद्धि आउँदैन। समृद्धि हुनको लागि चाहिँ नेपाल समृद्ध हुनको लागि मेन कुरा चाहिँ हाम्रो विदेश नीति राम्रो हुनुपर्छ। जस्तै तपाईँको चिनको कुरा, चिनसँग कुरा गर्दाखेरि चिनले राम्रो यदि प्रपोजल ल्यायो भने चिनसँग मिल्दाखेरि इन्डियालाई टाउको दुखाउनु जरुरी छैन। अनि इन्डियाले राम्रो प्रपोजल ल्यायो भने नेपाल इन्डियासँग मिल्दाखेरिको अवस्थामा चिनले टाउको दुखाउने अवस्था छैन। चिनलाई चिनकै ठाउँमा राख्नुपर्छ, इन्डियालाई भारतलाई भारतकै ठाउँमा राख्नुपर्छ र नेपाल नेपाल नै हुनुपर्छ। नेपाललाई नेपालकै हिसाबमा, नेपालकै स्टाइलमा समृद्धि हुनुपर्छ र त्यो समृद्धि हुनको लागि हामी सबै एक भएर यहाँको स्रोत साधनहरू सबै प्रयोग गरेर यहाँको नदीनालादेखि ल्याएर, यहाँको वन जङ्गलदेखि ल्याएर यहाँको जडीबुटी सबैलाई खानीहरू उत्खनन गरेर यदि हामी अगाडि बढ्यो भने नेपालको समृद्धि तुरुन्तै हुन्छ, छिट्टै हुन्छ। तर विदेशमा तपाईँको मान्छेहरू 24 घन्टा काम गरे हुन्छन्, हामी नेपालीहरू 12 घन्टा सुत्छौँ। ताल परे कोही कोही मान्छे त 24 घन्टा पनि सुतेको अवस्थाहरू पनि छ। त्यसैले गर्दाखेरि हामी यदि काम गर्ने, यदि हामी आफ्नै विकास गर्ने हो भने हामी सुत्नु पनि भएन। 8 घन्टा सुते पुग्छ। विदेशमा 8 घन्टा मात्रै सुत्छन्, तर हामी 12 घन्टा सुत्छौँ। र 12 घन्टाभित्र अब विदेशीले राति पनि काम गर्छ, हामी राति काम गर्छ, नेपालले राति काम कहिले गरेको छैन। र यहाँ जति पनि सुरक्षाकर्मीहरू हुनुहुन्छ उहाँहरू त्यतिकै बस्नु भएको छ, उहाँहरूलाई पनि विकास निर्माणमा लाउनु पर्यो। र अर्को कुरा जस्तै यहाँ विदेशको कुरा गर्ने हो भने चाइनाले जति पनि कैदीहरूलाई विकास निर्माणमा लगाउँछ, काममा लगाउँछ। अनि मात्रै के भएको छ, चाइना कहाँदेखि कहाँ पुगेको छ। तर हामी त के अरे ज्वाइँलाई जस्तै सम्मान गरेर जेलमा के पुरा पालेर राखेका छौँ, अनि हाम्रो समृद्धि कहाँबाट हुन्छ? त्यसैले यी सबै कुराहरूको मध्यनजर गरेर हामी सबै के मधेसी, के पहाडी, के हिमाली, हामी एक नेपाली भएर, एउटै नेपाली भएर हामी अगाडि बढ्यो भने अवश्य नेपाल छिट्टै समृद्धि हुन्छ।
यहाँहरूलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आफ्नो कुरा राख्न दिनुभएकोमा।